रामजी प्रसाद बज्राचार्यज्यूलाई प्रदान गरिने प्रमाणपत्रको बेहोरा यस प्रकार छ। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध। प्रगतिवादी युवा समाज नेपाल आयोजक, युग निर्माण महिला समाज नेपाल सह आयोजक 2074 सम्मान पत्र। आदरणीय श्री रामजी प्रसाद बज्राचार्य 2013 असोज 6 धरान 10 सुनसरी। महोदय, नेपाली खेलकुद क्षेत्रको फुल कन्ट्र्याक्ट कराते खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगतिपथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। डाक्टर लक्ष्मीप्रसाद खतिवडा महासचिव, जरो किलो नेपालमै भएको मौलिक नैथाने शक्ति निर्णायक। डाक्टर निर्मलमणि अधिकारी अध्यक्ष, जरो किलो महाअभियान प्रमुख अतिथि 2075 श्रावण 12 गते श्रावण कृष्ण पक्ष प्रतिपदा। प्रवीण बस्नेत अध्यक्ष, प्रगतिवादी युवा समाज नेपाल। अब यो प्रमाणपत्र हस्तान्तरण गर्न।
अब त्यसै गरी अर्का खेलाडी हुनुहुन्छ हाम्रो माझ, नेपाल पुलिसमा कार्यरत रहँदै भलिबल खेलको माध्यमबाट नेपालको प्रतिनिधित्व गर्दै 12 पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै राष्ट्रिय प्रतियोगिताहरूमा दर्जनौँ पदक जित्न सफल व्यक्तित्व खेलाडी भरत शाह, उहाँलाई सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
अघिल्लो कुरा उही हो, सम्मानपत्रको बेहोरा। आदरणीय श्री भरतबहादुर शाह 2025 मङ्सिर 15 रिडीकोट 1 अछाम। महोदय, नेपाली खेलकुदको क्षेत्रमा भलिबल खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगतिपथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। अन्य यथावत।
त्यसै गरी अर्को खेलाडी हुनुहुन्छ, उहाँ नेपाली क्रिकेट खेल जगतका नक्षत्र, उहाँको नेतृत्वमा नेपाली क्रिकेट जगतले विकसित फड्को मार्न सफल हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पदक जित्दै आफू र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल हुनुभएका व्यक्तित्व खेलाडी विनोद कुमार दास, उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
सम्मान पत्र आदरणीय श्री विनोद कुमार दास 2040 वैशाख 13 कलैया बजार 6 बारा। महोदय, नेपाली खेलकुद क्षेत्रको क्रिकेट खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगतिपथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। यथावत।
त्यसै गरी हामीहरूको माझमा हुनुहुन्छ अर्का खेलाडी, वर्षौँदेखि नेपाली खेल जगतमा रहँदै एउटा साहसी महिलाको रूपमा आफूलाई उभ्याउँदै भारतोलक खेल मार्फत दर्जनभन्दा बढी स्वर्ण पदक जित्दै आफ्नो नाम रोशन गर्न सफल महिला खेलाडी तारादेवी पुनमगर, उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। तारादेवी।
सम्मान पत्र आदरणीय श्री तारादेवी पुनमगर 2040 पौष 29 स्थान 3 म्याग्दी। महोदय, नेपाली खेलकुद क्षेत्रको भारोत्तोलन क्षेत्र खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगतिपथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अन्य यथावत।
माझमा खेलाडी सारा देवी तामाङ आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै खादा तथा ब्याज वितरण गरिदिनको लागि साथीहरूलाई अनुरोध गर्दछु। सम्मानकै क्रममा खेलाडी विगत 11 वर्षदेखि हालसम्म उसु खेलमा लाग्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दर्जनौँ गोल्ड मेडल, दर्जनौँ मेडल नेपालमा भित्राउन सफल हुनुभएका असल प्रशिक्षकका रूपमा स्थापित महान व्यक्तित्व खेलाडी आङबाबु शर्मा, ए लामा, सरी, आङबाबु लामा।
सम्मान पत्र। आदरणीय श्री आङबाबु लामा, 2038 जेठ 8 गते, हेलम्बु 6, सिन्धुपाल्चोक। महोदय, नेपाली खेलकुद क्षेत्रको उसु खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगति पथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गर्दछौँ। अन्य यथावत।
त्यसै गरी धन्यवाद। त्यसै गरी अर्को खेलाडी हुनुहुन्छ नेपाली महिला क्रिकेट र सशस्त्र प्रहरी बलमा कार्यरत रहँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफूलाई स्थापित गराउन सफल हुनुभएको सफल नारी खेलाडी ममता चौधरी। उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध।
सम्मान पत्र। आदरणीय श्री ममता चौधरी, 2056 भदौ 10, सिराहा 1, लाहाङ। महोदय, नेपाली खेलकुद क्षेत्रको महिला क्रिकेट खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगति पथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अन्य यथावत।
त्यसै गरी हामीहरूको माझमा हुनुहुन्छ ब्याडमिन्टन खेल र नेपाल आर्मीका एक साथ कार्यरत रहँदै 3 दर्जनभन्दा बढी एकल ब्याडमिन्टन र डबल ब्याडमिन्टनमा पदक जित्दै अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाललाई 5 पदक दिलाउन सफल हुँदै दर्जनौँ प्रतियोगितामा आफूलाई उपस्थित गराउनु भएकी सफल महिला खेलाडी सारा देवी तामाङ।
सम्मान पत्र। आदरणीय श्री तारादेवी तामाङ, 2042 माघ 22, भोजपुर। महोदय, नेपाली खेलकुद क्षेत्रको ब्याडमिन्टन खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगति पथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अन्य यथावत।
त्यसै गरी सम्मानकै क्रममा हामीहरू माझ हुनुहुन्छ भिन्न क्षमता हुँदाहुँदै प्यारालम्पिक खेल मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल व्यक्ति रञ्जना धामी।
सम्मान पत्र। आदरणीय श्री रञ्जना धामी, 2050 भदौ 8, निजगढ 4, 12। महोदय, नेपाली खेलकुद क्षेत्रको अपाङ्ग प्यारालम्पिक खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगति पथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो प्रमाणपत्र सम्मानपत्र प्रदान गर्दछौँ। अन्य यथावत।
त्यसै गरी हामीहरूको माझमा हुनुहुन्छ भिन्न क्षमता हुँदाहुँदै प्यारालम्पिक खेल मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएका खेलाडी सोमबहादुर तामाङ, उहाँलाई सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध।
सम्मानपत्र आदरणीय श्री सोमबहादुर सुनुवार, 2036 मङ्सिर 10, मैयाखु 6, उदयपुर। महोदय, नेपाली खेलकुद क्षेत्रको अपाङ्ग प्यारालम्पिक खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगति पथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अन्य यथावत।
त्यसै गरी अर्का खेलाडी हुनुहुन्छ, सरी खेलाडी होइन, उहाँ नेपाली मौलिक खेल बाघचालको कम्प्युटरमा अनुप्रयोग समेत निर्माण गरेर नेपाली खेलकुद क्षेत्रलाई पुर्याउनु भएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै सम्मानपत्र प्रदान गर्दछौँ। रघुनाथ ढुङ्गेल।
सम्मान पत्र आदरणीय श्री रघुनाथ ढुङ्गेल, 2017 असोज 6, लिखु 3, ओखलढुङ्गा। महोदय, नेपालको खेलकुद क्षेत्रमा वर्षौंदेखि अनवरत रही नेपाली मौलिक खेलको विकासमा समर्पित हुनुभएको र बागचाललाई प्रवर्धन गर्न कम्प्युटरमा अनुप्रयोग समेत निर्माण गरेर नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अन्य यथावत।
अब हामीहरूमाझ हुनुहुन्छ अन्तिम मतलब 10जना खेलाडीहरूलाई हामी सम्मान, एकजना खेलविदलाई सम्मान कार्यक्रम मध्ये उहाँ अहिले हामीहरूको माझमा हुनुहुन्छ। हामी उहाँलाई सम्मानपत्र प्रदान गर्दैछौँ। उहाँको नाम खेल जगतमा नामै काफी छ। उहाँले 14 पटक स्वर्ण पदक, अन्तर्राष्ट्रिय पदक, 2 कांस्यको साथै एसियन गेममा 3 पटक सहभागी हुनुभएको, जसले गर्दा नेपाललाई चिनाउन सफल एथलेटिक गेम मार्फत राष्ट्रिय प्रतियोगितामा एक छत्रराज गरिरहनुभएका वरिष्ठ खेलाडी जितबहादुर केसी, उहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
सम्मान पत्र आदरणीय श्री जितबहादुर केसी, 2008 भदौ 4, काठमाडौँ। महोदय, नेपाली खेलकुद क्षेत्रको एथलेटिक्स खेलमा वर्षौंदेखि अनवरत रूपमा रही नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल हुनुभएकोले तपाईँको प्रयासले नेपाली खेलकुद क्षेत्र नै प्रगति पथमा अगाडि बढेको हुँदा नेपाली खेलकुद क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अन्य यथावत।
धन्यवाद सम्मानपत्र प्रदान गर्नुहुने आदरणीय गुरुलाई र धेरै धेरै बधाई छ सम्मानपत्र ग्रहण गर्ने खेलाडीहरूलाई। हाम्रो कार्यक्रमको बिट मार्ने पर्खाइमा हुनुहुन्छ हजुरहरू। हामी हजुरहरूको समय जति लिने थियो लिइसक्यौँ, अब लिँदैनौँ धेरै। र जुरी तथा निर्णायकहरूको तर्फबाट सहभागीहरूलाई धन्यवाद।